दाइ, कृष्ण दाइ, ल पानी खुवाइदियो।
हजुर। पानी खुवाउँथ्यो यार भैँसीलाई।
ल पानी खुवाउनुहोस् राम्ररी। अनि गोरुलाई दिने भने त फेरि खालि भैँसीलाई मात्रै दिएर हुन्छ?
दिने हो नि भाइ यार, पालेसो आउँछ, रोटेसन आउँछ नि यार, भाँडा हुन परेन मान्छेको।
ए किङजोङ गोरु भने गाउँको एक नम्बर जुधा गोरु, पुरै जोत्न खतरा गोरु, अनि फेरि अनि कसरी खुवाए पो खतरा हुन्छ त।
खुवाउँदा त अब त्यसको पालो आउँछ नि त यार।
अन्त भैँसी बा कृष्ण दाईको भैँसी,
ऊ राँगाको राँगाले खाइसक्यो, त्यो राँगाको अगाइसक्यो। ए ए
त्यो भैँसीको रूप हेर्नु त, सिङ मुठा छन् यार सिङ त।
ले खाऊ, ले खाऊ,
लु कृष्ण दाईले आज चाहिँ अब पानी राँगोलाई खुवाउनु हो।
राँगाले खाऊ का,
राँगो त ठुलो भइसकेछ पहिला, अन्त त पाल्न त राम्ररी पाल्नुहुन्छ होइन?
राँगो ठुलो भयो नि भाइ। माघको के अरे, माघबाट साउन ला असार ला कति भयो, माघ फाउन चैत वैशाख जेठ असार 6 महिनाको भयो।
त्यो राँगो निकाल्ने हो।
हेर न तगडा छ ए ए हेर हेर्छ। ए अब फुस्यो
खोइ ट्रेनिङ दिनुभयो कै? बाहिर निकाल्ने फुकाउने हो क्या?
अनि बिहान घाँस काट, त्यसपछि मेला जाऊ, अनि घर आऊ, भैँसी त्यो कतिखेर निकाल्छौ? अब
बानाबाजीको कुरो हामी जान्दैनौँ होइन?
जान्दैन अब। अँ
बानाबाजी जेसुकै गर्नुहोस्, हामीलाई ट्रेनिङ दिन पर्यो।
अँ
बोलेको हो डिलामुनि कृष्णले, डर यहीँ छ होइन?
अँ
यी यही डरा फुकाउने, यहीँ चराउने, यहाँ ट्रेनिङ दिने होइन?
अँ बल्ल त खेतीबाली निक्लियो नि,
कहाँ अनि खालि दाम्ला बाँधेर मात्रै कहाँ हुन्छ?
दाम लान मात्रै खोलिदिने त नि।
बाहिर खोलिदिने, चर्छ क्यार्छ, लिएर आउने, अलिअलि कसैका मकै खान्छ, डाँडसँग तिर्ने, 2-4 हजार तिर्दिने, सकियो त।
अँ अँ जरिमाना तिर्ने।
अनि राँगो पाल्न पऱ्यो के अरे भन्ने
अँ भैँसी भैँसी पछि पैसा नलिउँला भन्ने
त्यो त हुन्छ नि, मानिहाल्छ नि। डिलामुनि कृष्णलाई के फाइन लिँदा आउने यार, एउटा दुइटा मकै गुवा खाएर।
होइन, लिएका पनि छैनन् भाइ।
लिँदैनन् हजुरलाई, लिँदैनन्। सज्जन चाहिँ मान्छेलाई एकदम ठिक हुन्छ कि। ल हुन्छ, अब पानी सानी खुवाउनुहोस् राम्रोसँग, घाँस हालिदिनुहोस्।
अब घाँस हालिदिनु पऱ्यो। अब भएपछि यसलाई जति दबाई हाल्यो नि यसका जुम्रा गर्नु यार।
गोरु ठिक छ के अरे होइन? यो पातीले नुहाइदिनु पर्छ सर। पाती र त्यो
अब होइन, अब घाम लासी नुहाउने, किनभने होइन पातीले 2 दिन निकालेर नुहाइदिएपछि
के पात भन्ने हुन्छ नि एउटा, पातीले मात्रै नि हुन्न कि, त्यो काँचो पात नि चाहिन्छ कि।
होइन, त्यो नभए नि पातीले 2 दिन घोर्दै जाँदो रहेछ। मैले दबाई पनि लिएर हालेको तर भैँसीलाई प्यासरी पोल्दो रहेछ क्या।
अनि पातीमा तपाईँले थोरै नुन र अमिलो पनि मिसाउनु भयो भने, अनि यति सरफ पनि मिसाइदिनु भयो भने जमरा क्लियर हो। यो के साबुन सरफ हुन्छ नि, अलिक कडा बनाउनु पर्छ, त्यति मिसाएर गर्नुहोस्, जमरा समरा यी सबै जान्छन् है।
होइन, त्यो नगरे नि पातीले 2 दिन नुहाए पनि जाँदो रहेछ क्या
सरलक नुहाइदिनुहोस्।
त्यो दबाई।
जमरा त विभिन्न कारणले पर्छ क्या, त्यो भैँसीका अलिअलि जमरा परिहाल्छन्। ठिक छ ल, काम चाहिँ राम्रो गर्नुहुन्छ यार, टुक्रा टुक्रो पार्ने काम। र आज कृष्ण दाइ कहाँ यो, अब यता दिदीले खिर पनि पकाउनु भयो, खिर सिर खाने। यता दाइ एकछिन अब एकछिन बिजी हुनुहुन्छ क्या यो काम गर्ने बेला उहाँको। यता गोडसोड धन्दा पानी खुवाउने क्यार्ने, बाख्रालाई घाँस पानी सबै गरेपछि बल्ल फ्री भएपछि अनि गफ गर्ने हो है।
अब घाँस,
माथि गएर ब्यासिया उथिम गएर चाहिँ
अब घाँस हाल्दैन यो।
अब दिनभरि डुल्नु हुन्न है।
घाँस देखेन यो यत्रो घाँस ल्याएको,
घाँस कहाँबाट ल्याएको?
खरबरीबाट ल्याएको देखेन घाँस।
दिदीले बाबुले छोराहरूले गरेर ल्याउनु भयो होला।
अँ ल्याउँछन्।
घाँस जति सबै आफै ल्याएँ भनेर हुन्छ, मैले बोकेको देख्नु पऱ्यो नि। एक दिन गएर घाँस काट्ने अनि महिना दिन पुग्छ क्या किन्दै।
अँ एक दिन काटेपछि महिना दिन पुग्छ।
त्यो है
अँ एक दिन काटेपछि महिना दिन पुग्छ। ठिक जायज कुरो गरेको तिमीले।
टाठो मान्छे यार। ल यस्तो फुर्ती खाएर आउँछ फटाफट।
खाना पऱ्यो नि घिउ।
ल हुन्छ त नि।
ल।